सम्पूर्ण दर्शकहरूलाई DCCN हिमाली च्यानलमा आज धेरै दिनपछि म चेतन गजमेर तपाईहरुलाई न्यानो स्वागत जनाउँदछु। र दर्शकवृन्द, अहिले हामी हिमाली च्यानलको टिम यहाँनिर हाम्रो सेन्ट पल्सदेखि केही मुनि थेक्ची छोइलिङ्ग माने गुम्पामा हामी जसरी विगत वर्षमा आउँथ्यौँ त्यसरी नै यसपालि पनि हामी यहाँ आइपुगेका छौँ। र यहाँ आउनुको उद्देश्य के हो भन्दाखेरि यो आगामी दिनाङ्क 12 तारिक सोमबारको दिन बुद्ध जयन्ती, जसलाई बुद्ध पुर्णिमा पनि भनिन्छ, र यो एउटा ठुलो पावन अवसर जसलाई केवल बुद्धिस्ट धर्म मान्नेहरूले मात्रै यसलाई नमानेर यसलाई अन्य धर्मका मानिसहरूले पनि बुद्ध पूर्णिमालाई त्यत्तिकै नै महत्त्व दिने गर्दछन्। र यो जुन चाहिँ बुद्ध पुर्णिमा सोमबारको दिन हुन गइरहेको छ र यो कुरोलाई मध्यनजर राखेर आज यस थेक्ची छोइलिङ्ग माने गुम्पामा भुटानबाट ल्हावंग दोर्जी टुल्कु रिन्पोछे उहाँको आगमन आज 10 तारिक नै यहाँ हुन गइरहेको छ। साथै भोलि 11 तारिक पनि उहाँ यहाँ बस्नुहुनेछ अनि सोमबार बुद्ध पूर्णिमाको दिन पनि उहाँ यहाँ बसेर उहाँको हातबाट भक्तजनहरूलाई वाङ वितरण पनि गर्नुहुनेछ। र दर्शकवृन्द, अहिले हामी उहाँको पर्खाइमा यहाँ बसिरहेका छौँ र अब केही समयपछि उहाँको आगमन यहाँनिर हुनेछ र हामी उहाँलाई स्वागत गर्नेछौँ। अनि गत वर्ष जस्तै सोमबार 12 तारिकको दिन पनि थेक्ची छोइलिङ्ग माने गुम्पामा बुद्ध जयन्ती एकदमै यसपालि भव्य रूपमा मनाइनेछ। अनि सबै हाम्रो दार्जिलिङका जति पनि बुद्धिस्ट भनौँ साथै अन्य धर्मका जति पनि भक्तजनहरू हुनुहुन्छ जसले बुद्ध पूर्णिमालाई महत्त्व दिनुहुन्छ, उहाँहरू यस गुम्बामा आएर रिम्पोछेको हातबाट वाङ वितरण हुनेछ, वाङ उहाँहरूले लिन सक्नुहुनेछ। साथै यहाँ आएर आफ्नो पाठ पूजा पनि उहाँहरूले गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, अहिले हामी हाम्रो यहाँ थेक्ची छोइलिङ्ग माने गुम्पाका लामाज्यू श्री छोगेल लामा हामीसित हुनुहुन्छ र उहाँलाई पनि म एक दुईवटा कुरा बुद्ध जयन्ती विषय लिएर सोध्नेछु है। र तपाईँलाई स्वागत छ हिमाली च्यानलमा।
थेप्लो आउनुमा त्यही के अरे अहिले अब त्यही है अब जामहरूको कारणले गर्दाखेरि अनि फेरि उहाँ टाढोबाट आउनुभएकोले गर्दाखेरि बाटोमा अलिकति जाममा फस्नु भएको छ है, त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिक ढिलै हुनु भइरहेछ।
अनि उहाँ चाहिँ भुटान निवासी नै हुनुहुन्छ है।
हजुर, भुटान निवासी नै हुनुहुन्छ।
अनि उहाँ कति दिनसम्म यहाँ बस्नुहुनेछ?
उहाँ चाहिँ अब हाम्रो यो 3 दिन 10, 11, 12 हाम्रो यहाँ पूजा चलिरहेको छ है। अनि उहाँ चाहिँ अब 3 दिनसम्मको लागि नै आउनुभएको हो यहाँनिर। अनि अब के अरे सबैजनालाई म के भन्न चाहन्छु भने यो च्यानल मार्फतै उहाँको अब टुल्कु रिम्पोछेको आशीर्वाद लिनु सबैजना भक्तजनहरू आइदिनुहोस् भन्न चाहन्छु।
अनि योपालि चाहिँ त हामीले सुन्दैछौँ भव्य रूपमा नै हुन गइरहेको छ योपालि थेक्ची छोइलिङ्ग माने गुम्पामा है भनेर हामीले यो सुनिरहेको छौँ।
हजुर, यहाँ त अब सधैँ नै भव्य रूपमा नै भइरहेकै हुन्छ। योपालि पनि एकदमै अब टुल्कु रिम्पोछे आउनुभएको कारणले गर्दा झन् धेरै अब उत्साह है अब भक्तजनहरूलाई सबै भइरहेछ। अनि अब एकदम भव्य रूपमा नै भइरहेको छ। अनि बुद्ध जन्म जयन्तीको के अरे सबैलाई म के अरे अब यो च्यानल मार्फतै शुभकामना पनि दिन चाहन्छु।
र दर्शकवृन्द, यहाँनिर थेक्ची छोइलिङ्ग माने गुम्पाका प्रेसिडेन्ट यहाँ हुनुहुन्छ है। तपाईँको शुभ नाम?
मेरो सबिता लेप्चा।
सबिता लेप्चा है। र उहाँलाई हामी सोध्नेछौँ र जुन चाहिँ बुद्ध जयन्तीको 12 तारिकको लागि तयारी भइरहेको छ होइन, यसपालि कस्तो प्रकारको तयारी गर्नुहुँदैछ तपाईँहरूले?
हामीले चाहिँ अब त्यही हो, सधैँ बुद्ध जयन्तीमा हामी आफ्नै बुकहरू रसिदहरू छाप्छौँ होइन। अन्त त्यो चाहिँ अब हामी आनी आनीले नै लगेर जान्छौँ, अन्त आनीहरूले नै सबैले उठाएर ल्याइन्छ। अब त्यो हुन्छ। अन्त अरू चाहिँ अब कतिजनाहरूले चाहिँ अब हामीले जुन चाहिँ अब जतिवटा चिज गुम्बामा चाहिने चिजहरू जस्तै अब हामीले खानाहरू बाँड्छौँ, खिचडी बाँड्छौँ, खिर बाँड्छौँ, त्यस्तोहरू चाहिँ अब हाम्रो जिन्दाहरू कतिजना निस्किन्छ हाम्रो, कतिजनाले कसैले हामी म खिर म खिर दिन्छु, म खिचडी दिन्छु, म यस्तो दिन्छु भन्ने चाहिँ प्रायः नै अब निस्किरहनुहुन्छ। र हामीले अब त्यो डोनेसन यताउति त्यो सबैकोबाट हेल्प पाएर चाहिँ त्यसरी नै हामीले गर्छौँ। त्यो बाहिरबाट कहाँ कहाँ बाहिर कन्ट्रीबाट यस्तो त्यस्तोहरू चाहिँ हाम्रोमा चाहिँ केही छैन। हाम्रोमा स्पोन्सर भन्ने नै छैन हाम्रोमा। हाम्रो चाहिँ आफ्नै कोसिस, लामाको कोसिस, हामी आफै त्यसरी नै डुलेर हुन्छ कि यताउति गएर हुन्छ, त्यसरी नै सङ्ग्रह गरेर नै यो गुम्बा हामीले बनाएको पनि त्यसरी नै हो। यो कसैले हामीलाई उयोहरू गरेको छैन, स्पोन्सर गरेको होइन। यो पनि हाम्रो आफ्नै कोसिस, दुःख सुख गरेर घुमेर यताउति च्याम्बर च्याम्बर गएर मागेर हामीले गुम्बा पनि बनाएको। त्यसरी नै बुद्ध जयन्ती अब यो त वर्षैपिच्छे हुन्छ, तर वर्षपिच्छे नै हामी त्यसरी नै डोनेसन उठाएर अनि कतिजनाको अब त्यसरी नै के अरे जिन्दाहरू कतिजना निस्किन्छ, सबै कुरोको हेल्प गर्नेहरू। त्यसले गर्दा हाम्रो राम्रै अहिलेसम्म त राम्रै भइरहेको छ सबै चिज। सबै जतिजनाले हामीलाई चिजहरू डोनेट गर्नुभएको छ अब जिन्दाहरू, उहाँहरूको सहायताले अन्त यो जति पनि डोनेसनहरू दिने उहाँहरूकै आशीर्वाद भनौँ या उनीहरू।
अनि सुन्नुहोस् न, जो रिम्पोछे आउनु हुँदैछ है, उहाँको चाहिँ यो गुम्बामा प्रथमपल्ट होला सायद होइन?
उहाँ चाहिँ प्रथमपल्टै
हजुर हजुर, प्रथमपल्टै आउनु भएको होला। अनि हजुर हजुर, अनि उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
भुटानबाट। हुनु त अब अहिलेसम्म हामीले भेटेको पनि छौँ न, उहाँ चाहिँ कस्तो हुनुहुन्छ नाम पनि थाहा छैन मलाई त, किनभने नाम बिर्सिहाल्यो। त्यसले गर्दा अब हामी चाहिँ खुसी छौँ, किनभने हाम्रो सानो गुम्बा भए तापनि त्यत्रो ठुलो टुल्को आउनु हुँदैछ त्यत्रो टाढोबाट, त्यो नै हाम्रो अहोभाग्य हो। त्यसमा चाहिँ हामी आफूलाई गर्व लागेर आउँछ। हामीले हाम्रो मेमेले कोसिस गर्नुभएको यो चाहिँ गरेर बोलाउनु भएको छ। त्यसले गर्दा त्यो चाहिँ हामीलाई एकदम हामी चाहिँ खुसी पनि छौँ। हामीले दर्शन पनि पाउने भयौँ, सायद साथै हामी यहाँनिर अब कति वाङहरू पनि पाउँछौँ उहाँकोबाट, उहाँको आशीर्वाद चाहिँ हामीले धेरै नै पाउने छौँ जस्तो छ होइन।
अनि जुन चाहिँ अब सोमबार 12 तारिकको दिन है, यो जुन चाहिँ बुद्ध जयन्ती एउटा ठुलो पर्व होइन, ठुलो एउटा पूजाकै दिन भनौँ न, यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
खोइ एक्साइटेड त के भन्नु नानी, अब पहिला त
खुसी हुन्छ नि बुद्ध जयन्ती आउँदा, एउटा हर्ष लाग्छ।
त्यसै एक महिना अगाडिदेखि नै हामी खुसी छौँ, कोसिस गर्दैछौँ कसले कता के हुन्छ होइन, कसरी लु है साथी हो सबैजना मिलेर अलिक डोनेसनमा कोसिस गरौँ है भन्ने चाहिँ अब रसिद पनि कसैले दुईवटा, कसैले एउटा, कसैले तिनवटा समेत पनि लाँदैछ। त्यो अब हुन्छ नि, कोसिस त छँदैछ। तर अब पहिला जुन चाहिँ हाम्रो थियो नि अब जोस, जुन चाहिँ इन्ट्रेस्ट, जुन चाहिँ जोस थियो, त्यो चाहिँ अब एजले गर्दा पनि होला आजकल त्यति साह्रो सकिँदैन, आँट पनि अलिक आउँदैन, त्यो चाहिँ हुँदैछ। नभए त हामीलाई खुसी लाग्छ। यो चाहिँ हामीलाई चाहिँ जति पनि हामी जस्तो सुकै होस्, हामी बिमारी भएको जे भए पनि हामीलाई चाहिँ यो गुम्बालाई चाहिँ नि त्यो लाग्छ हामीलाई चाहिँ साङ्गेको आशीर्वाद चाहिँ हाम्रो गुम्बामा चाहिँ एकदमै छ। किनभने हामीले कहिले चिताएको पनि थिएनौँ कि हामीले यस्तो गुम्बा बनाउँछौँ भनेर, तर यो साङ्गेकै आशीर्वाद हो। कोसिस गरेर ए ला सरी, कोसिस गरेर हो हामीले यो के अरे गुम्बा पनि कम्प्लिट गऱ्यौँ। अस्ति ठुलो उयो पनि भयो होइन। त्यसले गर्दाखेरि अब यो गुम्बा चाहिँ हाम्रो लागि चाहिँ एकदमै उयो हो।
तपाईँहरूले आफ्नो जीवनको सबकुछ गुम्बालाई नै मान्नु।
अब यिनै अब भनौँ भने अब तरुनी हुँदै यहाँ पसेको, अब यिनै बुढी भइसक्यो, अब त्यही हो।
तपाईँ घर चाहिँ कहाँ होला?
मेरो घर तुङसुङ उदयग्राम।
अलिक साइड राख्नुहोस् न फादर चढाउनु।